दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत छ। म सोनी कार्याल। दर्शकवृन्द, निजामती कर्मचारीहरूलाई लक्षित गरेर हरेक वर्ष इन्टिग्रिटी आइडल भनेर एउटा प्रतियोगिता आयोजना गर्ने गरिन्छ। नेपाल, श्रीलङ्का, साउथ अफ्रिका जस्ता डेभलपिङ कन्ट्रिजहरूमा विशेष गरी निजामती कर्मचारीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले एउटा आइडल, एउटा प्रतियोगिता जस्तो आयोजना गरिन्छ। इन्टिग्रिटी आइडलको 2018 को सिरिज पनि नेपालमा आयोजना भएको थियो र विभिन्न क्षेत्रबाट निजामती कर्मचारीहरू मध्येबाट उत्कृष्ट कर्मचारीहरूलाई छानेर इन्टिग्रिटी आइडलको रूपमा अवार्ड दिएको थियो 2018मा पनि। मसँग यति बेला स्टुडियोमा इन्टिग्रिटी आइडल 2018 का फाइनलिस्ट युवा तथा खेलकुद मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी महेन्द्र पौडेलजी हुनुहुन्छ स्टुडियोमा। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ यो इन्टिग्रिटी आइडलको फाइनलिस्ट बन्न सफल हुनुभएकोमा।
हस्, एकदम धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु यसको लागि।
यो निजामती कर्मचारीहरूको हुन्छ नि, अहिले अलिकति पछिल्लो समय भनौँ न हेर्ने भए नेपालको कन्टेस्टमा हेर्दाखेरि चाहिँ एकदमै अब्जस पाइराख्ने ठाउँ हो भन्छु म चाहिँ, होइन?
हजुर,
यसमा यो अवार्ड पाउने गरी काम गर्न चाहिँ कतिको चुनौती थियो?
धन्यवाद। वास्तवमा यो म पहिला त अब यो देशभरिबाट सन् 2018 को उत्कृष्ट 5 जना कर्मचारीको रूपमा उहाँहरूले पहिचान गरेर अकाउन्टेबिलिटी ल्याब नामक गैर सरकारी संस्थाले 2014बाट सुरु गरेको यो श्रृङ्खलामा चाहिँ 18को श्रृङ्खलामा म पनि जोडिन पाएँ।
हजुर।
यहाँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद छ सबैलाई। अब यो पाउनु अथवा उत्कृष्ट 5 जना कर्मचारी पर्नु अथवा इन्टिग्रिटी कायम राखेर काम गर्ने कुरा चाहिँ यो त्यति सजिलो पनि छैन, तर त्यति धेरै गाह्रो पनि छैन जस्तो लाग्छ मलाई। पहिलो त आफूलाई भित्रैदेखि एउटा प्रतिबद्धता हुनु पर्यो, आफूमा एउटा चाहिँ डेडिकेसन हुनु पर्यो, एउटा इमान्दारिता हुनु पर्यो। अनि म जनताको सेवक हुँ, म राष्ट्रको सेवा गर्ने प्रतिबद्धता लिएर मैले शपथ लिएर मैले यो जिम्मेवारी प्राप्त गरेको छु र यस बापत मलाई राज्यले एउटा पहिचान दिएको छ, पद दिएको छ, जिम्मेवारी दिएको छ, त्यसै गरी पारिश्रमिक दिएको छ जनताको करबाट भन्ने कुरा आफूले हेक्का राखेर काम गर्नुपर्ने हुन्छ। अर्कोतिर सबै सेवाग्राही, सबै जनता जोसँग काम गरिन्छ, जोसँग सम्पर्कमा रहेर जसको लागि सेवा गर्न हामी बस्छौँ, उहाँहरू सबैलाई समान ढङ्गले व्यवहार गर्ने कुरा, उहाँहरूको विश्वास जित्ने कुरा, यो व्यक्तिले हामीलाई दुःख दिन चाहँदैन, सकेसम्म यो कर्मचारीले हामीलाई राम्रै गर्छ, सहयोग गर्छ, यो सहयोगी छ भन्ने खालको एउटा चाहिँ विश्वास आर्जन गर्नु पर्ने हुन्छ। त्यसको लागि निश्चय नै आफूमा केही समर्पण, आफूमा केही एउटा जिम्मेवारी बोध र इमान्दारिता यसले डिमान्ड गर्छ।
ओके। जसले गर्दाखेरि यो अवार्डको बारेमा हामी कामहरूको बारेमा त फेरि पनि फर्केर कुराकानी गर्नेछौँ। अवार्डकै बारेमा एकैछिन कुरा गरौँ।
हजुर
धेरैलाई अझै पनि यो अवार्ड कस्तो हुन्छ, कसरी वितरण गरिन्छ भन्ने कुरामा अवगत धेरैजना अवगत हुनुहुन्न, होइन?
हजुर
यहाँहरूको प्रोसेसिङ चाहिँ कस्तो हुन्छ, कस्तो कस्तो प्रोसेसहरूबाट चाहिँ यहाँहरू जानुपर्छ, के कस्तो कामहरूबाट छनौट गरिन्छ र यहाँले चाहिँ यति धेरै कर्मचारीहरू मध्येबाट 13,000 लगभगको आवेदन पनि परेको थियो, होइन?
हजुर हजुर
त्यति मध्येबाट यहाँलाई चाहिँ किन चुज गरियो जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। अब यो प्रोसेस चाहिँ उहाँहरूले नोमिनेसन खुला गर्नुहुँदो रहेछ। जस्तो अस्ति हाम्रो जुन अवार्ड सेरेमनीमा उहाँहरूले चाहिँ 19को लागि नोमिनेसन ओपन गरिसक्नुभयो।
ए
भनेपछि देशभरिबाट कसैले पनि सेवाग्राहीले कसैले पनि कुनै योग्यतम कर्मचारी, यसमा फेरि कर्मचारी भने निजामती कर्मचारी मात्रै पनि छैन, शिक्षकलाई पनि उहाँहरूले खुला गर्नुभएको छ, अरू क्षेत्रमा काम गर्ने कर्मचारीलाई अब पनि खुला गर्दै लाने उहाँहरूको छ। शिक्षक कर्मचारीलाई चाहिँ उहाँहरूले नोमिनेसनलाई खुला गर्नुहुँदो रहेछ। त्यसपछि अब मलाई युवा साथीहरूको बिचमा रहेर म विगत 4 वर्षदेखि युवा तथा खेलकुद मन्त्रालयमा म सूचना अधिकारीको रूपमा पनि छु र खास गरी युवा परिचालन शाखामा चाहिँ म कार्यरत रहेको नाताले युवा साथीहरूसँग मेरो एकदमै डे टु डे जस्तो सम्पर्क हुने, उहाँहरूसँग कुराकानी हुने, उहाँहरूका कुरा सुन्ने, आफ्नो कुरा सुनाउने, यो कारणले गर्दाखेरि र उहाँहरूलाई चाहिँ सेवा प्रदान गर्ने ठाउँमा म रहेको कारणले युवा साथीहरूले मलाई मनोनयन गर्नुभएछ।
प्रोत्साहन पनि गर्नुभयो यसलाई।
हजुर, मनोनयन गर्नुभयो। त्यसपछि चाहिँ यसमा चाहिँ एउटा चाहिँ विशिष्ट व्यक्तित्वहरूको एउटा चाहिँ जुरी पनि उहाँहरूले राख्नु भएको रहेछ। त्यो सबै कुराहरूलाई भेरिफिकेसन गर्ने, हेर्ने, एउटा मूल्याङ्कन गर्ने एउटा टिम, त्यो टिमले पनि मूल्याङ्कन गरेर विभिन्न चरण पार गर्दै फिल्टर हुँदै हुँदै चरण पार गर्दै आउँदाखेरि उहाँहरूले सेवाग्राहीहरूसँगको धारणा पनि बुझ्नु हुँदो रहेछ। यो बिचमा सेवाग्राहीसँग एउटा ऱ्यान्डमली उहाँहरूले चाहिँ के छ फलानु कर्मचारीको बारेमा तपाईँ कस्तो मान्नुहुन्छ, अनि मन्त्रालयमा आएर मेरै सबोर्डिनेट्स, मेरो चाहिँ कलिग्सहरूसँग पनि उहाँहरूले चाहिँ कुराकानी गर्ने, मेरो बोसहरूसँग पनि कुराकानी गर्ने, यो ढङ्गले सबैतिरबाट उहाँहरूले भेरिफिकेसन गरिसकेपछि अनि तिनै तथ्य र प्रमाणहरू अथवा तिनै कुराहरूको आधारमा उहाँहरूले मूल्याङ्कन गरेर उत्कृष्ट 5 जना कर्मचारी उहाँहरूले हरेक वर्ष चाहिँ आइडलको रूपमा चाहिँ कर्मचारी क्षेत्रमा पनि एउटा आदर्श, एउटा मोडल कर्मचारीको रूपमा चाहिँ हामीलाई देखाएर त्यस्ता कर्मचारीहरू मार्फत आम कर्मचारीहरूलाई पनि एउटा सन्देश दिने उहाँहरूको।
यसले पक्कै पनि यसले अलिकति अरू कर्मचारीहरूलाई पनि राम्रो काम गर्नको लागि प्रोत्साहन पनि गरिरहेको जस्तो पनि लाग्छ होइन?
हजुर हजुर
ओके, जस्तो निजामती कर्मचारीहरू चाहिँ मैले फर्स्टमा पनि अलिकति भनिहालेँ, भ्रष्टाचारको कुरामा सबैभन्दा अगाडि आउने, त्यसपछि अब हामीले विभिन्न तथ्याङ्कहरू हेर्ने हो भने पनि, तथ्यहरू हेर्ने हो भने पनि भ्रष्टाचारमा सबैभन्दा धेरै पक्राउ पर्ने लगायतको कुराहरू पनि निजामती क्षेत्रबाटै भइरहेको हुन्छ होइन?
हजुर हजुर।
अब यस्तो समयमा, यस्तो स्थितिमा चाहिँ यहाँले त्यो इमान्दार भएर काम गर्नको लागि चाहिँ कसरी गर्नुभयो, यो कसरी सम्भव भयो, कस्तो खालको चुनौतीहरू आउँथ्यो यहाँलाई चाहिँ?
धन्यवाद। मैले काम गर्ने सिलसिलामा चाहिँ सबैभन्दा पहिला आफूलाई के सोचेँ भने म कुनै पनि काम गर्छु भने त्यसको पूर्ण जवाफदेही मैले लिनुपर्छ र यो कुरा भोलि कसैले मैले कुनै निर्णय गरेँ, कुनै सेवा प्रवाह गरेँ, कुनै काम गरेँ भने पनि यो किन गरियो, के आधारमा गरियो, कसरी गरियो, कसका लागि गरियो भन्ने कुराको यसको जवाफ चाहिँ मैले दिनुपर्छ भन्ने कुरा सधैँ हेक्का राखेर मैले चाहिँ खास गरी अझ म जिल्लामा जिल्ला शिक्षा अधिकारीको रूपमा पनि मैले काम गर्दा त्यहाँ मैले एउटा कार्यालय प्रमुखको रूपमा पनि मैले भूमिका निर्वाह गरेँ। त्यहाँ धेरै सरकारवालाहरूसँग चाहिँ हामी सम्बन्धित रहन्थ्यौँ। जिल्लामा एकदम तल्लो ग्रासरुट लेभलमा चाहिँ हामी सेवाग्राहीहरूसँग सम्पर्कमा रहेर काम गर्नुपर्ने ठुलो नेटवर्क, विद्यालय कर्मचारी, शिक्षक, विद्यार्थी सबैको। त्यस कारणले त्यहाँ सधैँ मैले के गर्थेँ भने सरकारवालाहरूसँग परामर्श गर्ने, कुनै काम गर्नु छ ठिक छ, ऐन नियमले पनि भनेकै हुन्छ, तर ऐन नियमले भनेकै कुरा पनि अब तपाईँले नै अब पृष्ठभूमि पनि भन्नुभएको छ, कतिपय कुरा हाम्रो कानुनमा ऐनमा छ तर हामीले व्यवहारमा त्यसलाई लागू गर्न सकेका छैनौँ नि। त्यसको एउटा कारण मलाई के लाग्यो भने हामी सरकारवालाहरूलाई त्यो कुराको बारेमा चाहिँ कन्भिन्स गरेर उहाँहरूलाई जागरुक गराएर एउटा लोकतन्त्रमा पनि के भन्छ भने सहभागितामूलक लोकतन्त्रको अभ्यास चाहिँ यो कर्मचारीले पनि राजनीतिक हिसाबले होइन कि एउटा नीति निर्णयको हिसाबले र कार्यान्वयनको तहमा पनि त्यो लोकतान्त्रिक संस्कार हामीले चाहिँ त्यहाँ भित्र्याउन सक्यौँ, त्यसलाई जोड्न सक्यौँ भने काम गर्न अलिक सहिलो हुँदो रहेछ।
पक्कै पनि।
त्यस कारणले सरकारवालाहरूसँग बसेर यो काम गर्नु छ, यस कारणले गर्नु छ, यो गर्दा यो राम्रो हुन्छ, यो नगर्दा यसले यो हानि गर्छ, यी कुराहरू चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूको सबैलाई जानकारी गराएर सहमति गराएर कन्भिन्स गराएर काम हामीले गऱ्यौँ र त्यो सबै कुरा त्यो प्रोसेसहरू सबै पारदर्शी हामीले बनाउन सक्यौँ भने त्यसले एउटा विश्वास आर्जन गर्ने, त्यसपछि तपाईँको एउटा चाहिँ एउटा ट्रस्ट बिल्डिङको चाहिँ काम त्यहाँ हुनसक्छ र त्यसो भयो भने सबैको सपोर्ट पाएर राम्रो काम गर्न सकिने, सबैतिरबाट चाहिँ सहयोग भयो भने त्यसलाई कुनै काम त्यसलाई असहयोग गर्न चाहने पक्षहरू कतै छ भने पनि त्यो पनि आफै कमजोर हुने र त्यसलाई सबैको साथ र सहयोग पाएर काम गर्ने एउटा त्यो हुँदो रहेछ।
पक्कै पनि।
अर्को चाहिँ मैले के गरेँ भने एउटा आर्थिक पारदर्शिता आफैलाई हरेक कुरामा चाहिँ आफूलाई त्यसको लागि चाहिँ पहिला आफूबाटै कुनै चिज देखाउने, प्रदर्शन गर्ने, एउटा रोल मोडलको रूपमा होस् चाहे अथवा उदाहरणको रूपमा होस्, आफैले चाहिँ कुनै पनि कुरालाई चाहिँ काम गर्ने सन्दर्भमा एउटा आचरणको हिसाबमा होस्, आर्थिक अनुशासनको कुरामा होस् अथवा सरकारवालासँग व्यवहार गर्ने कुरामा होस्, समान व्यवहार गर्ने कुरा होस्, एउटा चाहिँ हुने खाने हो।
यो आरोप पनि एकदमै लाग्ने गर्छ विशेष गरी निजामती कर्मचारीहरूलाई, यो वर्ग हेरेर अथवा भनौँ विशेष गरी त हुने खाने यहाँले पनि भन्नुभयो, अलिकति ठुलो मान्छेहरूसँग छुट्टै व्यवहार गरिन्छ, त्यसपछि जो अलिकति न्यून वर्गको मानिसहरू हुनुहुन्छ उहाँहरूसँग छुट्टै व्यवहार गरिन्छ भन्ने खालको यो जनता हुन्छ नि आवाज, यस्तो यस्तो आरोपहरू पनि एकदमै धेरै आइरहेको हुन्छ।
हजुर, एक्ज्याक्टली हो हो हजुर।
यहाँले भित्रै बसेर काम गरिरहँदाखेरि चाहिँ कतिको यो कुराहरू चाहिँ कतिको पाउनुहुन्छ त?
अब यो यहाँले भनेको कुरालाई मैले अब अस्वीकार गर्न सक्दिनँ। आम रूपमा त्यो अनुभूति जे छ जनताको यथार्थ त्यही नै हो। त्यस कारणले मैले त्यसमा बढी तर्क दिएर एउटा पक्षमा चाहिँ पुष्टि गर्न खोज्नुभन्दा पनि रियालिटी त्यही हो। र त्यसलाई चाहिँ मैले चाहिँ के गरेको छु भने आफूले अपनाएको कुरा के हो भने मलाई चाहिँ भित्री अन्तरात्मादेखि नै मैले एउटा सामान्य नागरिक आउँदाखेरि जे हुनेछ, जे गर्न सकिन्छ ऐन नियमले अथवा निर्देशिकाले अथवा हाम्रो एउटा कोडले, एउटा आचार संहिताले जे भन्छ त्यो कुरा चाहिँ एउटा सामान्य नागरिक आउँदाखेरि चाहिँ पनि र एउटा चाहिँ अलि एलिट अथवा हुने खाने सम्पन्न टाठोबाठा मान्छेहरू, पद प्रतिष्ठामा भएका मान्छेहरू आउँदाखेरि पनि एउटै व्यवहार गर्नुपर्छ। र यदि त्यो गरिन सकिएन भने र ऊ एउटा सामान्य नागरिक आउँदाखेरि त्यही कुरा हामीले चाहिँ हुँदैन भनेर पठायौँ, तर फेरि अर्को कुनै व्यक्तिको सहारा लिएर ऊ आउँदाखेरि त्यो काम हामीले हुन्छ भन्यौँ भने त्यो चाहिँ त्योभन्दा ठुलो गल्ती र आत्मग्लानि केही हुँदैन। त्यस कारणले त्यस्तो गर्नु हुँदैन भन्ने म मेरो मातहत कर्मचारीहरूलाई पनि त्यही भन्दै आएको छु र मैले मेरो जीवनमा सर्वथा चाहिँ त्यो कुरालाई मैले अनुसरण गरेको छु। म हुने कुरा आम नागरिक, सर्वसाधारण नागरिक आउँदाखेरि नै पनि त्यो दिन सकिने, गर्न सकिने सेवा अथवा सुविधाको कुराहरू, सेवाको कुराहरू चाहिँ गर्नुपर्छ भन्ने त्यो एउटा मान्यता राखेको कारणले गर्दा आज मलाई लाग्छ मसँग जो जो सम्पर्कमा आउनुभएको छ सेवा लिने क्रममा अथवा कुनै पनि परामर्श लिने क्रममा उहाँहरूलाई त्यो अनुभूति मैले गराउन सकेको छु र त्यो मैले निरन्तर मेरो बाँकी जागिरी जीवनमा पनि त्यसलाई म आत्मसात गरिरहन्छु भन्ने कुरामा म प्रतिबद्ध छु।
ओके, अब निजामती क्षेत्रमा रहेर काम गरिसकेपछि हामी चाहिँ जनताको लागि काम गर्ने हो, हामीले चाहिँ उनीहरूलाई सेवा गर्न बसेका हौँ भन्ने एउटा भावना आफैभित्रबाट पनि निजामती कर्मचारीहरूले डेभलप गर्नु पर्यो जस्तो लाग्छ, होइन?
हजुर, हो, हजुर, एकदम त्यो भयो भने हामीले आर्जन गर्न सक्छौँ विश्वास र जनतालाई हामीले के अनुभूति गर्न सक्नु पर्यो भने हामीले यो हाम्रो कर्मचारी तन्त्र हाम्रो सेवाको लागि चाहिँ प्रतिबद्ध छ, यसको मूल टेन्डेन्सी त्यो छ भन्ने कुरा देखिनु पर्यो। अब अलिकति केही सानोतिनो कुराहरू अब एउटा ठुलो संरचनाभित्र सबैमा एउटै सोच, एउटै दृष्टिकोण, एउटै एटिच्युड नहुन सक्छ, तर मूल एउटा चाहिँ यसको टेन्डेन्सी यो ब्युरोक्रेसीको यो कर्मचारी तन्त्र चाहिँ यो जनताप्रति प्रतिबद्ध छ, जनताको सेवामा यसले आफूलाई समर्पित गर्छ भन्ने कुरा हामीले आर्जन र स्थापित गर्नु छ। त्यस कारणले त्यसको लागि पनि हामीले त्यो एउटा चाहिँ जनतालाई दिने व्यवहार र जनताको विश्वास जित्नु पर्छ।
सबैभन्दा विश्वास जित्न सबैभन्दा महत्त्वपूर्ण भयो।
हजुर हजुर, महत्त्वपूर्ण।
जस्तो अब हामीले यो भ्रष्टाचार भइराख्ने यस्तै कुराहरू गरिराख्दाखेरि यो भएको कारण चाहिँ के हो जस्तो लाग्छ त? यो के आर्थिक कारण नै हो त? निजामती कर्मचारीहरूले पाउने तलबले चाहिँ उहाँहरूलाई अलिकति सेटिस्फ्याक्सन नहुने खालको चाहिँ सिचुएसन छ, स्यालेरी अलिकति बढाउनुपर्छ भन्ने खालको उहाँहरूको अलिकति बढायो भने चाहिँ यो कम हुने खालको सिचुएसन हो, अथवा प्रब्लम चाहिँ खास कहाँनिर हो जस्तो लाग्छ यहाँलाई यो सब भइरहेको चाहिँ?
यो यहाँले एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। यो अब यसलाई विभिन्न ढङ्गले यसको विश्लेषण बहस पनि भइरहेको छ, हुँदै आएको पनि छ। तर यहाँले भनेको कुरा म के कुरामा सहमत छु भने यो आर्थिक विषय अथवा कर्मचारीलाई पारिश्रमिक तलब थोरै भएर हो भन्ने मलाई लाग्दैन। किनभने हामी यसो हेर्छौँ, तलब थोरै हुने कर्मचारीहरू पनि कतिपय त्यही तलबले बरु गुजारा चलाएर पनि आफ्नो एउटा इथिक्समा बस्ने, एउटा चाहिँ मोरल भ्यालुजहरूलाई कायम राख्ने, आफ्नो चरित्रलाई बचाइराख्ने र आफू त्यही किसिमको जीवनशैली अपनाएर भए पनि गर्ने सङ्ख्या कर्मचारीको ठुलो छ।
बस्ने पनि हुन्छ।
र हामी आज यहाँले अघि नै भन्नुभयो, यस्ता हामी कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब सदाचारी कर्मचारीहरूको खोजी पनि भएको छ, ऐन नियमहरूले एउटा चाहिँ भ्रष्ट गलत काम गर्नेलाई कारवाहीका कुराहरू पनि कडाइका साथ आइरहेका छन्, सरकार पनि तल तल पुगेको पनि छ। तैपनि फेरि आज पनि हामी फलाना रङ्गे हात पक्राउ पर्यो, फलाना यसरी समातियो, फलाना फलाना कार्यालयहरू चाहिँ भ्रष्टाचार हुनेमा चाहिँ यति अग्रस्थानमा भनेर चाहिँ न्युज चाहिँ संवैधानिक निकायहरू सरकारका विभिन्न अङ्गहरूबाट पनि आउनु अब यो दुःखद कुरा हो। त्यस कारणले मेरो विचारमा चाहिँ यो एउटा सोच र संस्कारको कुरा हो।
पक्कै पनि।
निश्चय नै हामी साउथ एसियामा हामी कर्मचारीहरू, अब वर्ल्डको त के कुरा, साउथ एसियामै हामी लोपेड छौँ नेपाली कर्मचारीहरू। तर हामीले सँगसँगै के हेर्नु पर्यो भने हामीले जनताको जीवनस्तर अरू पनि हेर्नु पर्यो नि।
आफ्नो कन्ट्रीको इकोनोमी पनि हेर्नु पर्यो।
हो हेर्नु पर्यो, हाम्रो हैसियत हाम्रो क्षमता पनि हेर्नु पर्यो। र सँगसँगै चाहिँ अब यो कुरा चाहिँ अब कहिलेकाहीँ के आउँछ भने फेरि अब यो अलिकति राजनीतिक तहमा पनि केही सेवा सुविधाको कुराहरू पनि उठ्छ नि, त्यतिखेर पनि अब त्यो कुरा चाहिँ राजनीतिक नेतृत्वले र ब्युरोक्रेटिक नेतृत्वले पनि त्यो कुरालाई चाहिँ ख्याल राखिदिनु चाहिँ पर्छ। त्यस कारणले अब यो सामूहिक रूपमा कति सकिन्छ कर्मचारीलाई न्यूनतम निर्वाह गर्नको लागि कति दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति सोच त पुर्याउनै पर्छ। किनभने उसले एउटा चाहिँ सदाचारी भएर बाँच्न चाहने कर्मचारी पनि बाँच्न सक्ने अवस्था चाहिँ हुनु पर्यो। तर यो चाहिँ यो जुन भ्रष्टाचारको कुरा हामी देख्छौँ सरकारी कार्यालयहरूमा विभिन्न प्रकारका, त्यो चाहिँ पारिश्रमिकको कारणले नभइकन यो एउटा कल्चर जति धेरै तपाईँको अब गुजारा चलाउनको लागि होइन कि ठुला ठुला भ्रष्टाचारका जुन कुराहरू हामी सुन्छौँ नि, त्यो चाहिँ एउटा चाहिँ सोचको कुरा हो, त्यो चाहिँ एउटा।
अलिकति हामी कहाँ चाहिँ अलिकति कानुन पनि कसरी अलिकति कमजोर भएको पनि हो त, कारबाही गर्न नसकेको कारणले गर्दाखेरि अथवा भनौँ विशेष अर्को आरोप एउटा के पनि लाग्छ भने भ्रष्टाचार गरिसकेपछि पनि कारबाही हुन सक्दैन, ठुलो पदमा भएका जसरी अझै भनौँ राजनीतिज्ञ अथवा अरू कसैको पहुँचले गर्दाखेरि चाहिँ कारबाही गर्न नसक्ने जस्तो स्थितिमा आइदिन्छ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ होइन।
हजुर
यो कारबाही गर्न नसकेको कारणले गर्दा पनि होला त,
हजुर। अब एउटा त अब कारवाही गर्न नसकेको भन्दा अब ठुला ठुला पदमा भएका कर्मचारीहरूलाई पनि अथवा पोलिटिसियनहरूलाई पनि कारवाही भएको दृष्टान्त पनि छ होइन।
कारबाही त भइरहेको छ।
तर यहाँले भन्नुभयो जस्तो समग्र हाम्रो के छ भने नीति ऐन नियमहरू चाहिँ अब अलिक राम्रै नै छ भन्ने हामी सबैको त्यो बुझाइ पनि छ, त्यस्तो देखिन्छ। त्यस ऐन नियमको अभाव अथवा त्यसको कमजोरी भन्दा पनि त्यसको कार्यान्वयन पक्ष चाहिँ, कार्यान्वयन गर्ने पक्षमा त फेरि अब उच्च राजनीतिक नेतृत्वको पनि वातावरण बनाउने काम राजनीतिक नेतृत्वको बढी हुन्छ र त्यसलाई एक्सनमा लैजाने काम चाहिँ ब्युरोक्रेसीको हुन्छ। त्यसै त्यहाँनिर चाहिँ अब कतै न कतै यो देखिएकै कुरा हो।
ब्युरोक्रेसीको
मैले यसलाई चाहिँ भन्नुभन्दा पनि आम रूपमा अब यहाँहरूले सञ्चार क्षेत्रले आम नागरिकले अनुभूति गरेको कुरा के हो भने ल इन्फोर्समेन्ट चाहिँ हाम्रो अलिक कमजोर छ। त्यस कारणले भएको ऐन कानुनहरूलाई हामीले कार्यान्वयन पूर्ण रूपले गर्न सक्यौँ भने मात्रै अब कहाँनिर अभाव हो भन्ने कुरा पहिचान गर्न सकिन्छ। तर अहिलेको समस्या भनेको त्यसको कार्यान्वयनमै समस्या हो, ऐन कानुनको अपर्याप्तता भन्दा पनि। अब त्यो अपर्याप्तता होला, त्यो त समयअनुसार हरेक कुरामा चाहिँ सुधार गर्दै परिमार्जन गर्दै आउने समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले त्यसको निरन्तर त्यसको सुधारको कुरा चाहिँ त्यो प्रक्रिया चाहिँ जारी नै रहने कुरा हो। तैपनि अहिले ऐन कानुनमा भएको प्रावधानहरूको कडाइका साथ कार्यान्वयनको पक्ष अलिकति हाम्रो सुधार्नुपर्ने छ।
ओके, सो अलिकति कस्तो पनि हुन्छ भने यो सरकारमा भएका व्यक्तिहरू पनि अस्ति भर्खरैको कुरा गर्दाखेरि प्रचण्ड आफैले पनि चितवनमा एउटा कार्यक्रमको क्रममा भन्नुभएको थियो, हाम्रो चाहिँ कर्मचारीहरू नै कर्मचारीहरूकै कारणले पनि काम हुन सकिरहेको छैन भन्ने खालको एउटा आरोपहरू पनि लगाइरहेको, मन्त्री स्तरबाटै पनि त्यस्तो आरोपहरू पनि सुनिन्छ।
हजुर,
के हो त यो फ्याक्ट हो कि यहाँलाई लाग्छ यो नेतृत्वहरूले चाहिँ सरकारमा रहेका मानिसहरूले त कर्मचारीलाई दोष लगाइरहेका मात्रै हुन्?
अब मेरो विचारमा चाहिँ यो मेरो व्यक्तिगत विचार हो होइन। मेरो विचारमा त्यो उहाँले भन्नुभएको कुरा अथवा त्यसरी राजनीतिक नेतृत्वबाट अहिले कुराहरू आइरहेको पनि छ। अब कहिलेकाहीँ हाम्रो अब मुख्य सचिवहरू सचिवहरूको पनि विभिन्न सन्दर्भमा पनि आउँछ होइन। अब हामीले धेरै गर्नुपर्ने छ, हामीले अब यो चाहे सङ्घीयता कार्यान्वयन होस् चाहे सुशासनको कुराहरूमा होस्, अब स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीको सपोर्ट बिना चाहिँ सरकारले चाहिँ सुशासन दिन पनि सक्दैन, किन ह्यान्ड्स भनेको त ब्युरोक्रेसी नै हो। सरकारले पोलिसी बनाउने हो, पोलिटिसियनहरूको लिडर्सको काम भनेको। त्यस कारणले अब त्यो उहाँले भनेको कुरामा पनि अथवा त्यस्ता सन्दर्भहरूमा चाहिँ के भने सत्यता केही हदसम्म छ। हामीले चाहिँ ब्युरोक्रेसीले जति दिनुपर्थ्यो, जस्तो उदाहरणको लागि चाहिँ हरेक आर्थिक वर्षको अन्तमा हामी पुग्छौँ, त्यतिखेर पुग्दाखेरि हामीले विकास निर्माणको बजेटहरूको खर्चको जुन एउटा चाहिँ विश्लेषण भएर आउँछ होइन। त्यसै गरी महालेखा परीक्षकको प्रतिवेदनहरूमा आउने कुराहरू हुन्छ। यी सबै कुराले के देखाउँछ भने अब हामीले जुन स्पिरिटका साथ चाहिँ ब्युरोक्रेसीले काम गर्न सक्नुपर्थ्यो त्यसमा चाहिँ त्यो अझ पुरा हुन सकेको छैन एकातिर। तर सँगसँगै के छ भने अब अहिले स्थानीय तहमा प्रदेश तहमा जाने साथी, खास गरी स्थानीय तहमा जाने कर्मचारीहरूको पनि भनाइ के छ भने अब स्थानीय सरकारहरूसँग बसेर काम गर्न पनि अलिकति उहाँहरूले चाहिँ हामीले गरेको निर्णय अनुसार गरिदिनुपर्छ तपाईँहरूले भन्ने खालको एउटा बुझाइ तल पनि अहिले देखिन्छ। भने केही कर्मचारीहरूलाई के छ भने फेरि प्रक्रियागत कुराहरू पनि कर्मचारीले पालना गर्ने गराउने त्यो प्रक्रियामा अडान लिनुपर्ने कुरा कर्मचारीको दायित्वभित्र पर्छ। किनभने कर्मचारी एउटा चाहिँ सर्टेन लेभल अनुभव अभ्यास एउटा पार गरेर आएको हुँदाखेरि त्यो ऐन नियमको रुल रेगुलेसनहरूलाई त्यसलाई फलो गर्ने गराउने जिम्मेवारी कर्मचारीको पनि हुने भएकोले यो दुवै तहमा चाहिँ एउटा समझदारीको खाँचो छ। अब राजनीतिक नेतृत्वले पनि वास्तवमा त्यस्तो हो भने कहाँ हो त सुधार गर्ने, कसरी हो त, किन सुधार हुन सकेन त्यो उहाँहरूले हो जानुभन्दा पनि हो उहाँहरूले पनि त्यसतर्फ सोचेर किन गर्न सकेन आजसम्म, यस्तो भनेको त धेरै वर्षदेखि हामी सुन्दै आइरहेका छौँ नि, तर त्यसमा सुधार किन आएन भन्ने कुरा चाहिँ यसको अल्टिमेट के हुन्छ भने अब राजनीतिक नेतृत्वलाई नै यसको जिम्मेवारी जान्छ।
त्यो आरोप प्रत्यारोपमा जानुभन्दा पनि यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने।
किनभने राजनीतिक सरकारले बनाएको एउटा संसदले बनाएको ऐन नियमभित्र हिँड्ने कर्मचारी हो, त्यसो हिँडेन भने कर्मचारीलाई कारवाही गर्ने आधारहरू पनि छ नि त। त्यस कारणले त्यो गर्न पनि उहाँहरूले त्यसमा पनि ध्यान दिनुपर्ने जरुरी छ भने हामी कर्मचारीहरूले पनि वास्तवमा यो पोलिटिकल लिडर्सलाई अथवा राजनीतिक नेतृत्वलाई सरकारलाई सघाउने जिम्मेवारी भनेको हामी कर्मचारीको।
पक्कै पनि
त्यस कारणले हामीले पनि त्यो राजनीतिक नेतृत्वको भिजन र अनि जनताको अपेक्षा अनुरूप आफ्नो पदीय दायित्व एउटा चाहिँ भ्रष्टाचार रहित ढङ्गले चाहिँ हामीले सम्पादन गर्ने, सबैलाई बराबरी राख्ने दृष्टिकोण राखेर समान व्यवहार गर्ने, एउटा चाहिँ जनताको चाहिँ हामी सेवक हो, जनताको सेवा गर्ने ठाउँमा हामी छौँ भनेर चाहिँ यसलाई एउटा महत्त्वपूर्ण अवसर पनि हो नि।
कर्मचारीको।
किनभने जस्तो म यहाँलाई के भनौँ भने म जस्तो धेरै लाखौँ अहिले कर्मचारीहरू जो लाखौँ नागरिकहरू भनौँ न, मभन्दा बढी धेरै क्वालिफाइड मैले बाहिर देखाएको छु कि, किन उहाँहरूसँग एकदम क्षमता पनि छ। कहिलेकाहीँ युवा साथीहरूसँग, कहिलेकाहीँ विज्ञहरू, विभिन्न सन्दर्भमा हामी कुराकानी गर्दा धेरै क्षमतावान मान्छेहरू बाहिर हुनुहुन्छ। त्यो मध्ये हामीले यो चान्स पाएको हो नि त। यो ठाउँ पाउने लागेको धेरै मान्छेहरू हुनुहुन्छ जसले पाउनु भएको छैन। त्यस कारणले त्यो एउटा हाम्रो लागि अवसर पनि हो। त्यस कारणले यो अवसरलाई चाहिँ हामीले एउटा सही ढङ्गले इमान्दारिताको साथ निभाउनुपर्छ, त्यसको निर्वाह गर्नुपर्छ भन्ने सोच चाहिँ हामी कर्मचारीले पनि राख्यौँ भने यो दुवैतिरको यस्तो सोच चाहिँ बन्न सक्यो भने हामीले हाम्रो देशलाई बनाउन सक्छौँ, सुशासन हामीले दिन सक्छौँ।
अगाडि बढाउन सकिन्छ। ओके, अब हामीसँग समय पनि अलिकति कम छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेर काम गर्नुहुन्छ यहाँले होइन, विशेष गरी युवा मन्त्रालयमा काम गर्नुहुन्छ।
हजुर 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 हजुर
अलिकति यो प्रसङ्गलाई पनि मैले जोड्न चाहिहालेँ।
हजुर
युवा मन्त्रालय अब युवाप्रति लक्षित कार्यक्रमहरू ल्याउने भन्ने कुराहरू पनि धेरै भइरहेको थियो।
हजुर
के भइरहेछ युवाप्रति लक्षित कार्यक्रमहरू, स्वरोजगारको कार्यक्रमहरू ल्याउने भन्ने कुराहरू पनि आइरहेको थियो अगाडि। के भइरहेछ, कामहरू कस्तो भइरहेको छ युवा मन्त्रालयमा?
हजुर। धन्यवाद। खास गरी अहिले युवा तथा खेलकुद मन्त्रालय 2065 सालमा स्थापना भएपछि 66मा हामीले राष्ट्रिय युवा नीति चाहिँ मन्त्रालयको पहलमा तयार भएर नेपाल सरकारले त्यसलाई स्वीकृत गर्यो। 2072 सालमा आएर नीति कार्यान्वयनको लागि चाहिँ युथ भिजन 2025 भने 25 वर्ष 10 वर्षको एउटा रणनीतिक योजना पनि सार्वजनिक भएर त्यसमा सबै सरकारी निकायहरूको सहभागितामा संलग्नतामा सबैले गर्नुपर्ने युवा लक्षित भएर कार्यक्रमहरू के गर्ने भन्ने कुराहरू समेटेर त्यो दस्तावेज पनि आएर त्यसको कार्यान्वयनको चाहिँ प्रक्रियामा गएको छ। अहिले 2 वर्ष भइसक्यो। त्यस कारणले अब यो युवालाई वास्तवमा अहिले इतिहासमै हाम्रो नेपालमा हाम्रो देशको सन्दर्भमा युवाको जनसङ्ख्या अत्यधिक भएको 40.35% जनसङ्ख्या युवाको छ।
युवाको छ।
त्यसलाई ऐनले 16देखि 40 वर्षको उमेर समूहलाई युवा भनेर भनेको छ। त्यो जनसङ्ख्या हाम्रो यति धेरै हुनु चाहिँ यसलाई चाहिँ जनसाङ्ख्यिक लाभको एउटा चरण भनेर भनिँदो रहेछ यो अर्थशास्त्रीय दृष्टिकोणले पनि यसलाई। तर हामी त्यो चरणमा पनि अहिले हामीले कता कता त्यो युवाको जनसङ्ख्या बढी भएको कुरालाई चाहिँ यो राष्ट्र निर्माणको लागि एउटा त्यसबाट लाभ जति लिनु पर्थ्यो त्यो लिने अनुकूल वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आज चाहिँ लाखौँ युवाहरू चाहिँ बाहिर गएर अरू देश बनाइराख्नु भएको छ, तर हाम्रो देश बन्न बाँकी छ।
बाहिर विदेश पलायन भइराख्ने।
हाम्रो देशमा चाहिँ विकास निर्माणका कामहरू अगाडि बढाउने एउटा जनशक्ति पनि नभएको सन्दर्भमा चाहिँ अहिले आएर अब बिस्तारै चाहिँ त्यो विषयमा सबैको ध्यान आकर्षित हुँदै गएको छ। मन्त्रालयले त्यसमा सबै निकायहरूसँग चाहिँ आवश्यक छलफल पहल पैरवी गरेको छ। यसै बिचमा युवाहरूको यी सबै सवालहरूलाई उठान गर्ने र युवाहरूको चाहिँ विषयमा चाहिँ सबै निकायहरूसँग समन्वय गर्ने पहल पैरवी गर्ने एउटा संस्थाको रूपमा चाहिँ राष्ट्रिय युवा नीतिले परिकल्पना गरे अनुसार राष्ट्रिय युवा परिषद गठन भएको छ। युवा परिषदले पनि युवाको नेतृत्व, सिप विकास लगायत अरू युवाहरूलाई चाहिँ परामर्श गर्ने कार्यक्रमहरू अगाडि ल्याइरहेको छ भने अहिले यतिखेर चाहिँ अब हामीले चाहिँ गरेको युवा लक्षितै भएर गरेको कार्यक्रमहरू चाहिँ के के छ भन्दा एउटा चाहिँ युवा उद्यम कार्यक्रम भन्ने हामीले सुरुवात गरेका छौँ। यो उद्यम नै हाम्रो रोजगार स्वरोजगारको एउटा मूल आधार हो, किनभने सबै कर्मचारीहरूलाई सरकारी जागिर अथवा सरकारी कार्यालय र विद्यालय क्याम्पसहरूमा जागिर दिएर त सम्भव हुँदैन।
सम्भव हुँदैन।
त्यस कारणले हामीले सिर्जना गर्ने भनेको चाहिँ स्वरोजगार बनाउने हो युवाहरूलाई।
स्वरोजगार।
एउटा स्वरोजगार हुने युवाले चाहिँ के गर्दो रहेछ भने 5, 10, 15, 20, 50, 100 जनालाई पनि रोजगार दिन सक्ने भएको त्यो दृष्टिकोणबाट चाहिँ अब हामीले देशभित्रै उपलब्ध अवसरहरूमा चाहिँ स्वरोजगार र रोजगार बनाउनेतर्फ लाग्नुपर्छ भनेर एउटा ग्रामीण के अरे युवा उद्यम कार्यक्रम भन्ने सुरुवात गऱ्यौँ।
रोजगार दिन सक्छ।
त्यसै गरेर युवा तथा सानो व्यवसाय स्वरोजगार कोष 2065 सालमा स्थापना भएको, त्यसले पनि चाहिँ यो स्रोतको अभावमा चाहिँ उद्यम गर्न नपाएका युवाहरूलाई चाहिँ खास गरी स्वरोजगार बनाउन कर्जा प्रवाह गर्दै आएको छ। त्यहाँबाट पनि हामीले अहिलेसम्म चाहिँ 58,000 युवाहरूले चाहिँ त्यहाँबाट कर्जा प्रवाह गरेर स्वरोजगारको काममा लागेको भन्ने तथ्याङ्क चाहिँ युवा तथा सानो व्यवसाय स्वरोजगार कोषको छ। त्यसै गरी युवा परिषदबाट हामीले सिपमूलक तालिमहरू पनि अगाडि बढाएका छौँ। त्यसै गरेर शिक्षा मन्त्रालय मार्फत पनि सिटिभिटी लगायत इभेन्ट प्रोजेक्टहरूबाट पनि युवा लक्षित कार्यक्रमहरू आएका छन्। र खास गरी यसै वर्षदेखि आएको महत्त्वपूर्ण दुईटा कार्यक्रमहरू चाहिँ के छन् भने एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यसलाई अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ त्यसको चाहिँ कार्यविधि बनाउने चरणमा छ र त्यो मलाई लाग्छ हामी सबै निकायहरूको रायको लागि आइसकेको छ, हाम्रो राय सुझाव गइसकेको छ। त्यो एउटा त्यो अब कार्यान्वयनको चरणमा छ भने अर्को चाहिँ यसै वर्ष सरकारले चाहिँ अर्थ मन्त्रालय मार्फत चाहिँ नेपाल सरकारले जारी गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यविधि 2075 आइसकेको छ र त्यसलाई चाहिँ अर्थ मन्त्रालय मार्फत सम्पूर्ण बैङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ युवाहरूलाई जो स्वरोजगार बन्न चाहन्छन्, उद्यम गर्न चाहन्छन्, उनीहरूको चाहिँ वित्तीय स्रोतमाथिको पहुँच भएन भन्ने कुरा चाहिँ एकदमै जोडतोडका साथ उठ्यो र हामीले त्यसलाई उठायौँ पनि।
त्यो पनि
त्यो उठाइसकेपछि चाहिँ अब गाउँठाउँका युवाहरूले जस्तो सहर बजारमा त एउटा घर भयो भने पनि तपाईँको करोडौँ रुपियाँ उसले लोन पाउने, तर गाउँमा तपाईँ 1 बिघा 2 बिघा 20 रोपनी 50 रोपनी जग्गा हुँदाखेरि त्यसले 1-1.5 लाख रुपियाँ लोन पाउनु पनि एकदम गाह्रो हुने यो जुन अवस्था थियो र यसले चाहिँ डिप्राइभड खास गरी ग्रामीण क्षेत्रका युवाहरू चाहिँ लोन एउटा वित्तीय स्रोतमाथिको अभावले उहाँहरू पीडित हुनुहुन्थ्यो।
केही रोजगारका केही उद्योगहरू चलाउन अथवा केही काम गर्नको लागि पनि अप्ठ्यारो सिचुएसन।
हजुर हजुर अप्ठ्यारो थियो। त्यसलाई सम्बोधन गर्न अहिले यो एउटा यो कर्जा प्रवाह सम्बन्धी कार्यविधि स्वीकृत भएर आएको छ र त्यसबाट चाहिँ जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले त ल तपाईँ कर्जा लिन प्रस्ताव लिएर आउनुहोस् भनेर आह्वान पनि गरिसक्यो। यस अन्तर्गत खास गरी चाहिँ वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई उनीहरूको चाहिँ सिप अनुसार उनीहरूले सिकेको सिपको आधारमा 10 लाख रुपियाँसम्म व्यक्तिगत लोन दिने। त्यसरी प्राविधिक शिक्षा भएन भन्ने कुरा आइरहेको थियो। प्राविधिक शिक्षा अध्ययन गर्नको लागि चाहिँ एउटा विद्यार्थीलाई चाहिँ शैक्षिक कर्जा 7 लाख रुपियाँसम्म दिने। त्यसै गरेर चाहिँ यो दलित महिला यो विपन्न वर्गहरूको लागि चाहिँ व्यावसायिक उद्यमको लागि 15 लाख रुपियाँसम्म लोन दिने र युवाहरूले अथवा उद्यमी बन्न चाहनेले कृषि र पशुजन्य उद्योग परियोजनाहरू सञ्चालनको लागि चाहिँ 5 करोड रुपियाँसम्म चाहिँ सहुलियतपूर्ण ऋण दिने, त्यसमा चाहिँ 5% ब्याज चाहिँ सरकारले पछि अनुदानको रूपमा चाहिँ दिने र त्यसको शोध भर्ना चाहिँ सम्बन्धितले पाउने गरेर अहिले यो सुरुवात भएको छ र यसलाई चाहिँ अब हामी कसरी कार्यान्वयन लाने भन्ने हिसाबमा चाहिँ लागिरहेका छौँ र आजै पनि हामीले मन्त्रालयमा यो सरकारवालाहरूको राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय अनि युवाहरू स्वरोजगार कोषको बिचमा आज एउटा हामीले 1 बजे आज अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ।
ओके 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 हुन्छ, यहाँको समयको लागि र विचारको लागि धेरै धेरै धन्यवाद र फेरि पनि बधाई छ, इन्टिग्रिटी आइडल बन्नुभएको छ। हामी चाहन्छौँ, हामी अझै इन्टिग्रिटी आइडल्सहरू देख्न चाहन्छौँ निजामती कर्मचारीमा, पक्कै पनि जनताहरूले पनि देख्न चाहनुहुन्छ, दर्शकहरूले पनि देख्न चाहनुहुन्छ। यहाँलाई बधाई तथा धन्यवाद।
यहाँलाई पनि यो महत्त्वपूर्ण समय र संवादको अवसर जुराइदिनु भयो। युवा लक्षित कार्यक्रमको बारेमा जानकारी गराउने र यो सदाचारिताको विषयमा अलिकति कुरा गर्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेन्द्र पौडेल, युवा तथा खेलकुद मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी। हामीले कुराकानी गऱ्यौँ, इन्टिग्रिटी आइडल बन्नुभयो, इन्टिग्रिटी आइडलको फाइनलिस्टमा पर्नुभएको थियो। 5 जनालाई अवार्ड प्रदान गर्ने गरिन्छ, 5 जना मध्ये पर्नुभएको थियो। एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ निजामती कर्मचारीलाई। समय सन्दर्भबाट आजको लागि भने मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। नमस्कार।